दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कांग्रेसका दुवै पक्ष धरनामा, गगन थापा समूह र शेरबहादुर समूह धरनामा। कसले पाउला त आधिकारिकता? जसले आधिकारिकता पाए पनि आन्दोलन गर्ने चेतावनी। के गर्ला त आयोगले? बहादुर भवनमा सुरक्षा व्यवस्था कडा पारियो, कांग्रेसका दुई पक्षबीच किचलो। पार्टी फुटेको होइन, परिस्थिति बनाएर सानेपा जान्छौँ, प्रदीप पौडेलको भनाई। नेपाली कांग्रेसमा किचलो। कांग्रेस महाधिवेशनबाट निर्वाचित समितिलाई अद्यावधिक गर्न आयोगलाई वरिष्ठ अधिवक्ता खड्काको सुझाव। ले भने कांग्रेसका नेताले जानी बुझिकन किन यस्तो काम गरेका हुन्? कांग्रेस महामन्त्रीहरूलाई कारबाही गरिएको भन्ने कुरा नीतिगत छैन। विश्वप्रकाश शर्मा। बैंक लुट्ने कोटेश्वरको प्लान, घरधनीबाटै हतियार व्यवस्थापन, सूचना सङ्कलन। उठ्ने तयारीमा रहेका काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख पाण्डेले दिए राजीनामा, निर्वाचन लड्ने तयारी। दुई कांग्रेसको जम्काभेट हुने भएपछि बहादुर भवनमा उच्च सतर्कता। विधानको कसीमा कांग्रेसको आधिकारिकता, यथार्थ र भरम, संवैधानिक बाटो के? कांग्रेस विभाजनबारे केपी ओली भने यो चिन्ता र दुखद विषय हो, प्रधानमन्त्रीको चित्त नदुखोस् भनेर वार्तामा आएको हुँ, दुर्गा प्रसाईको जिक्र। निर्वाचन तोकिएको समयमा नै हुन्छ, संयोजक दाहाल। निर्वाचनमा पैसा लेनदेन भएको पाइए कडा कारबाही गर्ने चेतावनी। महान्यायाधिवक्ता भण्डारीलाई प्रश्न, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन कानुनले नै रोक लगाएको थाहा थिएन। गगन थापा समूहको दाबी, विधान कार्यान्वयन गर्न विशेष महाधिवेशन गरेका हौँ। पुरानो मानसिकताले देश चल्दैन, नयाँ पुस्ता र युवा आउनुपर्छ। प्रधानमन्त्री कार्की आयोगले कांग्रेसको नयाँ समिति नाम अपडेट गरिदिए विवाद सकिन्छ, अधिवक्ता खड्का। विगतमा निर्णय र नजिरका आधारमा कांग्रेसको विवाद समाधान गर्न कार्यवाहक सभापति खड्काको आग्रह। सिन्धुपाल्चोकमा एमाले टिकट तानातान। र आधिकारिकताका लागि आयोगमाथि दबाब बढाउँदै कांग्रेसका दुवै समूह धरनामा। प्रतिनिधि सभा निर्वाचन नेपाली सेनाको सहयोगमा सामाजिक सञ्जालको अनुगमन गरिने। नेपाल बारले भन्यो, लामिछाने विरुद्धको अभियोग संशोधन निर्णयले स्वतन्त्र न्यायपालिकामाथि आघात पुग्छ। दर्शकबिन, अब भने पूरा समाचार। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा निर्वाचित नयाँ कार्य समिति पक्षमा नेताहरूले दलको आधिकारिकता माग गर्दै शुक्रबार निर्वाचन आयोगमा धरना दिएका छन्। थापा नेतृत्वको पक्षका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले कान्तिपथ स्थित आयोगको कार्यालय अगाडि पलेटी कसेर धरना दिएका छन्। पार्टीको आधिकारिकता प्रदान गर्न र केन्द्रीय कार्य समिति अदावधिक गर्न दबाब दिने उद्देश्यले उनीहरूले धरना दिइरहेका छन्। थापा पक्षले बिहिबार नै आयोगको केन्द्रीय कार्यालय समिति अदावधिकका लागि निवेदन दर्ता गराएको थियो। कांग्रेस भित्रको आधिकारिकता विवाद शुक्रबार स्पष्ट रूपमा देखिएको छ। थापा पक्ष धरनामा बस्नु अघि शुक्रबार संस्थापन पक्ष शेरबहादुर देउवा नेतृत्वका तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूले आयोग पुगेका थिए। उनीहरूले देउवा नेतृत्वको वर्तमान कार्यसमिति नै आधिकारिक भएको दावी गर्दै आयोगमा निवेदन दिएका थिए। आयोगले संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली कांग्रेसको विधान र आयोगको विगतको नजिरका आधारमा निर्णय गर्ने जवाब दिइरहेको छ। दुवै पक्षको दावी र निवेदन परेपछि आयोगले अध्ययन गरिरहेको जनाएको छ। निर्वाचन आयोगको सुरक्षा व्यवस्था चुस्त पारिएको छ। नेपाली कांग्रेसको दुवै पक्ष नेता कार्यकर्ता आम्ने सामने हुने अवस्था आएपछि आयोगमा रहेको बहादुर भवनको सुरक्षा चुस्त पारिएको छ। अहिले आयोगमा गगन थापा नेतृत्वको कांग्रेसका नेताहरू भेला भएका छन्। देउवा नेतृत्वको कांग्रेसका नेताहरू पनि आयोगतिर जाँदैछन्। यस्तो अवस्थामा सम्भावित परिस्थितिलाई मध्यनजर गर्दै बहादुर भवन आसपास सुरक्षा चुनौती तैनाथ गरिएको छ। अहिले कांग्रेसको गगनका कार्यकर्ता आयोगको धरनामा बसेका छन्। केही समय अघि पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्दै कांग्रेसको शेरबहादुरका र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूहरूले आधिकारिकता नपाए आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। उता आधिकारिक पक्ष हामीलाई घोषणा गर्नुपर्ने भन्दै विशेष महाधिवेशन पक्षले पलेटी कसेर बसेको छ। उता काठमाडौँ महानगरपालिकाका प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएका छन्। आउँदो प्रतिनिधि सभा चुनावमा उम्मेदवारी दिने तयारीमा रहेका उनले राजीनामा दिएका छन्। पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई समक्ष राजीनामा पत्र बुझाएको पनि स्वीकृत हुन बाँकी छ। राजीनामा स्वीकृतिका लागि अधिकृत गुरागाईले मेयर बालेन शाह समक्ष सिफारिस गर्ने जनाइएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित महामन्त्री प्रदीप पौडेलले परिस्थिति बनाएर मात्रै आफूहरू पार्टी मुख्यालय सानेपामा जाने बताएका छन्। निर्वाचन आयोगका पदाधिकारीसँग छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूहरू संयमित ढङ्गले अगाडि बढ्ने बताए। उनले भने पार्टीमा रहेका सबै नेताहरूसँग फेरि सँगै हिँड्नु छ, पार्टी फुटेको होइन, नेतृत्व परिवर्तन भएको छ, सानेपा परिस्थिति बनाएर जान्छौँ। उनले विधान भन्दा माथि केन्द्रीय समिति नहुने जिकिर गरे। उनले 800 अधिवेशनको महाधिवेशन प्रतिनिधिले नाम फिर्ता नलिएको दावी गर्दै झुटो फैलाउन छोड्न आग्रह गरेका छन्।
उता नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले कांग्रेस विवाद समाधानका लागि छिटोभन्दा छिटो विशेष महाधिवेशनबाट निर्वाचित भएकाहरूलाई अदावधि गर्न निर्वाचन आयोगलाई सुझाव दिएका छन्। निर्वाचन आयोग पुगेका वरिष्ठ अधिवक्ता खड्काले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 र कांग्रेसको विधान अनुसार बहुमत नयाँ कार्यसमिति चयन गरेकाले अदावधि गर्नु नै कानुन सम्मत हुने निर्णय तर्क पेश गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कांग्रेस उपसभापति विश्वप्रकाश शर्मा सहितको टोलीसँग आधिकारिकता दावी गर्न पुगेका उनले विवरण अद्यावधिक गरिदिन भनेका छन्। केन्द्रीय कार्यसमितिले आवश्यक ठानेमा वा 40% आह्वान गरेमा गर्नुपर्ने भन्ने उल्लेख छ। महाधिवेशन गर्न माग गर्दा पनि आह्वान गरिएन भने त सजाय गर्ने व्यवस्था पनि विधानले गरेको छ, खड्काले भनेका छन्। महामन्त्रीहरूले त त्यसलाई सम्बोधन गरेका मात्र हो। यस अघिको कार्य समितिको विवरण हटाएर नवनिर्वाचित नाम राखिदिनु भनेर उहाँले निवेदन पनि दिनुभएको छ। उनले भने सोही अनुसार छिटोभन्दा छिटो विवरण राखिदिँदा यो विवाद हल हुने उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस विभाजनतर्फ उन्मुख हुनु दुखद भएको विषय भएको बताएका छन्। कांग्रेसका नेताहरूले नबुझी नजानी किन किन यस्तो काम गरेका हुन् भन्ने प्रश्न गरेका छन्। एमाले राजधानी प्रदेश कमिटी घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो टिप्पणी गरेका छन्। उनले अहिले प्रजातन्त्र मिचिएको प्रणाली घायल बनाइएको र संविधान कमजोर पारिएको अवस्था रहेको उल्लेख गर्दै यस्तो बेलामा यो विषय चिन्तित हुनुपर्ने नेपाली कांग्रेस अनावश्यक लडाईँमा फसेको आरोप लगाए। उनले भने कसले गराउँदैछ यो काम, किन यस्ता कुरा हुँदैछन्? ओलीले एमाले नेताहरूलाई सम्बोधन गर्दै सानातिना असन्तुष्टि भए छोडेर अगाडि बढ्न आग्रह गरेका छन्। उनले भने अहिले देशका लागि लड्ने बेला हो, शान्ति, संविधान र लोकतन्त्र जोगाउन लड्नुपर्ने बेला आएको उनले बताएका छन्। उनले विभिन्न व्यक्तिहरू नाटक गरिरहेको टिप्पणी गर्दै फुत्त कताबाट एउटा छिर्छ हिरो भएर कत्रो बलिदान, सङ्घर्ष र त्याग गरेर ल्याएको लोकतन्त्र र देश जलिरहेको बेला आफू नायक हुँ भन्दै झन्डा ओढेर निस्कँदा हामीलाई कस्तो लाग्छ होला उनले प्रश्न गरेका छन्। ओलीले बौद्धिक जगत देशप्रति जिम्मेवारी छ कि छैन भन्ने प्रश्न पनि उठाएका छन्। उनले पनि देशको यो संविधानको हुर्मत लिएको छ के लोकतन्त्र राजनीतिक पार्टीका नेताहरूका लागि मात्रै चाहिएको हो र उनले प्रश्न गरेका छन्। कांग्रेसको विशेष महाधिवेशन पक्षधरमा उपसभापति विश्वप्रकाश शर्माले विघटन भइसकेको केन्द्रीय कार्य समितिले निवर्तमान महामन्त्रीहरूलाई कारवाही गर्ने भन्ने कुरा कुनै पनि दृष्टिले नीतिगत नभएको बताएका छन्। निर्वाचन आयोगमा पुगेका उनले निर्वाचन आयुक्त अगाडि महामन्त्रीलाई कारवाही गरियो भनिए पनि दुवैजना महामन्त्री पदबाट निस्किसकेको भन्दै नेपाली कांग्रेसको विशेष महाधिवेशनले पारित गरेको कार्यविधि कार्यान्वयन भइसकेपछि विघटित केन्द्रीय कार्य समितिले निवर्तमान महामन्त्रीहरूलाई कारवाही गर्ने भन्ने कुरा नीतिगत नभएको बताए। उनले पनि हामीले विशेष महाधिवेशन आह्वान गर्ने बेला कारवाहीको कुरा नै आएको थिएन। दोस्रो कुरा, जुन बेला उहाँहरूले कारवाही गर्नुभयो त्यो बेलासम्म हामी महामन्त्री नै थिएनौँ, किनभने नेपाली कांग्रेस विशेष महाधिवेशनले पारित गरेको कार्यविधि अनुसार त्यो कार्यविधि कार्यान्वयन भइसकेपछि केन्द्रीय कार्य समिति विघटन भइसकेको थियो र विघटित केन्द्रीय कार्य समितिले निवर्तमान महामन्त्रीहरूलाई कारवाही गर्ने भन्ने कुरा कुनै पनि दृष्टिले नीतिगत हुँदैन। विशेष महाधिवेशन माग गर्नु महाधिवेशन कार्यकर्ताहरूको लागि विद्रोह भए पनि महामन्त्रीको लागि जिम्मेवार भएको पनि उनले भनाइराखेका छन्। यस्तै उनले नेपाली कांग्रेसको विधान 2017 को दफा 3 को उपदफा 12 ले केन्द्रीय कार्यालय महामन्त्रीहरूको मातहतमा रहने कुरा गरेको र त्यसलाई धारा 27 ले थप प्रश्न पारेको भन्दै केन्द्रले बोलाउने भन्दै गर्दा 17(2) बमोजिम केन्द्रले बोलाउन मिल्ने बताएका छन्। उनले पनि नेपाली कांग्रेसको विधानले केन्द्र भन्दै गर्दा केन्द्रीय कार्यालय भन्छ, केन्द्रीय समिति एउटा हुन्छ र अर्को केन्द्रीय कार्य समिति कार्यकाल हुन्छ। त्यो केन्द्र भन्दै गर्दा नेपाली कांग्रेसको विधान 2017 को दफा 3 को उपदफा 12 ले के भन्छ भने केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहन्छ उनले बताएका छन्। सिन्धुलीको घ्याङखेल गाउँपालिका 2 हायुटारमा सञ्चालित एसबीआई बैंकको शाखा कार्यालयमा डकैती गर्ने योजना गत असौजदेखि रहेको तथ्य खुलेको छ। बैंक लुट्ने पुस 23 मा दुईवटा मोटरसाइकल 4 जना आए पनि परिस्थिति अनुकूल नभएपछि उनीहरू फर्किएको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले गत पुस 29 गते राति भएको यो घटनामा 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको बनेपा नगरपालिका 10 का भगवत सिंह थापा, सिन्धुली घ्याङखेल गाउँपालिका 2 का चतुर्मान बिउज्यू, छबिला स्यान्ताङ, चितवन भरतपुरका शशाङ्क श्रेष्ठ, नुवाकोट पञ्चकन्या गाउँपालिका 5 का मिलन गिरी, विवेक मगर र एकजना 16 वर्षीय किशोर रहेका छन्। डकैत समूहले फालेको अवस्थामा प्रहरीले 2,68,55,175 रुपियाँ बरामद गर्न सफल भएको छ। यस्तै डकैतीको क्रममा प्रयोग गरिएको प्लास्टिकको खेलौना, पेस्तोल 2 थान, खुकुरी, ठुलो पानी टेप, कालो र रातो रङ्गको दुईवटा नकाब पनि एक जोर, कालो पन्जा बरामद भएको छ। सिन्धुली प्रहरीका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक एसपी लालध्वज सुवेदीका अनुसार पक्राउ परेका मध्ये छविलाल स्यान्ताङ बैंक रहेको घरबेटी हुन्। उनले नै प्रहरीलाई दिएको बयान अनुसार एसबीआई बैंकको शाखा कार्यालय लुट्ने योजना गत असोजमा बनाइएको थियो, तर परिस्थिति अनुकूल नदेखिएपछि उनीहरू फर्किएका थिए। सुरुमा प्रहरीले लिपि खोला किनारामा टाटा सुमो र यसका चालक भगवत सिंहलाई पक्राउ गरेको थियो। उनी सिंह अपरिचित 6 जना समूहको विवाहका लागि भन्दै सुमो बनेपाबाट रिजर्भ गरी ल्याएको बयान दिएका छन्। प्रहरीले घटना भएकै दिन मध्यराती जंगलको विभिन्न स्थानमा लुकाएर राखेको अवस्थामा बोराभित्र 1,80,00,500 रुपियाँ बरामद गरेको थियो। भोलिपल्ट पुस 30 गते सिन्धुलीको घ्याङखेल गाउँपालिका 1 सुकाचुरीमा 4 जना क्रमशः श्रेष्ठ, गिरी मगर र 16 वर्षीय किशोर शङ्कास्पद अवस्थामा हिँडेको देखेपछि प्रहरीले खानतलासी गर्दा उनीहरूको साथबाट 5,09,675 रुपियाँ बरामद गरेको थियो। पक्राउ परेका चारैजनाले बैंक डकैती गरेको स्वीकार गरेपछि प्रहरीले उनीहरूको सुराकीका आधारमा लुकाएर राखेको 83 लाख रुपियाँ बरामद गरेको छ। न्यायाधिवक्ता सविता भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता गर्ने गरी संशोधन गरेको निर्णय गर्दा कानुन र प्रक्रिया दुवै मिचेको बताइएको छ। भण्डारीले सहकारी ठगीको मुद्दा कायम गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा हटाएर अभियोग पत्र संशोधन गर्न जिल्ला सरकारी वकिलको कार्यालयमा कास्कीलाई स्वीकृति दिने निर्णय पुस 30 गते नै गरेकी थिइन्। उनले फौजदारी कार्यविधि संहिता दफा 36 अनुसार यो निर्णय गरेको बताएका छन्। तर सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्न फौजदारी कार्यविधि संहिता 2074 ले नै कानुनी रूपमा रोक लगाएको बताइएको छ। उक्त कानुनको दफा 116 को उपदफा 2 को कले झुटा राजधानी र नागरिकता अध्यागमन, भ्रष्टाचार, बेचबिखन तथा ओसार पसार, लागु औषध ओसार पसार र कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार, सार्वजनिक उपभोगका वस्तुमा विष मिसाएको, विष प्रयोग गरी वा क्रूर अमानवीय तवरले नियन्त्रणमा लिई ज्यान मारेको, प्राचीन स्मारक संरक्षण सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता गर्न नपाइने भनेको छ। सरकारमा बसेकाहरूले आफूखुसी विभिन्न अभियुक्तहरूलाई मुद्दा फिर्ता लिने क्रम बढेपछि सर्वोच्च अदालतले मापदण्ड बनाएर मात्र मुद्दा फिर्ता गर्न आदेश दिएको थियो। त्यसपछि कस्ता मुद्दा फिर्ता लिन मिल्छ र कस्ता मुद्दा फिर्ता लिन मिल्दैन भन्ने सहितको दफा 116 मा स्पष्ट व्यवस्था गरिएको छ। कानुनमा फिर्ता लिन नमिल्ने मुद्दाको नेगेटिभ सूची नै राखिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि त्यही नेगेटिभ सूचीमा पर्ने जनाइएको छ। महाधिवक्ताले स्वीकृति दिँदा उल्लेख गरिएको दफा 36 मा अदालतमा दायर भइसकेको मुद्दामा थप प्रमाण भेटिएर पहिले लिएको मागदाबी संशोधन गर्न सक्ने उल्लेख छ। यो दफामा सम्बन्धित सरकारी वकिलले महाधिवक्ताको स्वीकृति लिएर अदालतमा निवेदन दिन सक्ने प्रावधान छ। यस्तो निवेदन आए वा त्यसको बेहोरा मुनासिब लागे अदालतले मागदाबी संशोधन गर्न आदेश दिन सक्नेछ। संहिताको दफा 116 ले व्यवस्था गरेको नेगेटिभ सूचीमा परेको लामिछानेको मुद्दा फिर्ता महाधिवक्ता भण्डारीले त्यही कानुनको दफा 36 प्रयोग गर्न नमिल्ने कानुनविदको भनाइ छ। नेगेटिभ सूचीमा नपरेको मुद्दाको हकमा मात्र दफा 36 आकर्षित हुने उनीहरूको दाबी रहेको छ। हामीले 3 जना वकिलसँग यसबारेमा छलफल गर्यौं, उनले बताएका छौँ।